ल अब सुन्नु होला है त, यो प्राङ्गारिक कृषिको मापदण्डहरू अन्तर्गत हामीले दुईटा कुराहरू स्पेसल बुझ्न पर्ने। प्राङ्गारिक कृषिको मापदण्डमा दुईटा कुरा बुझ्छौँ हामीले। प्राङ्गारिक कृषिको लागि के के प्रयोग गर्न पाइन्छ, के के प्रयोग गर्न पाइँदैन र के के कुरामा ध्यान दिनुपर्छ। एउटा प्रयोग गर्न पाइने नपाइने एउटा भयो, अनि ध्यान दिनुपर्ने कुराहरू जस्तो कति दूरी राख्ने कुरा छ नि, हो त्यस सन्दर्भमा मैले पहिला के पढाउँछु भने प्राङ्गारिक कृषिमा प्रयोग गर्न नपाइने चिजहरू होइन। रात्रिमल प्रयोग गर्न पाइएन। रात्रिमल भनेको मानव मलमूत्र किन पाइएन? यसबाट मिथेनको मात्रा उत्सर्जन हुन्छ र यसले माटोमा चाहिँ अलिकति हानिकारक जीवाणुहरूको सङ्क्रमण बढाउँछ, त्यसले गर्दा पाइने भएन। कुखुराको मल प्रयोग गर्न पाइन्छ नपाइने होइन, तर कुखुराको मल अनुमति लिएर मात्रै प्रयोग गर्न पाइन्छ। अनुमति प्राप्त निकायहरूलाई सोधेर उसले चाहिँ प्रयोग गर तर यति समय कुहाएर मात्रै प्रयोग गर भन्यो भने अनुमति प्राप्त निकायको अनुमति लिएर त्यो पनि निश्चित अवधिसम्म कुहाएर मात्रै कुखुराको मल प्रयोग गर्न पाइन्छ, नत्र प्रयोग गर्न पाइन्न, कुखुराको मल प्रयोग गर्न नपाइने हो। अब रासायनिक वस्तु है, रासायनिक वस्तु जस्तै मल, रासायनिक मल प्रयोग गर्न पाइँदैन, युरिया डिएपी पाइन्न, इक्जाममा पाइन्नै भन्नुपर्छ। फेरि तपाईँले कतै अलिकति पोटासियम मल त प्रयोग गर्न पाइन्छ लेखाएको छ नि त, कतै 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 पोटासियम मलहरू प्रयोग गर्न पाइन्छ लेखेको छ, ए अँ पाइन्छ भनेर प्राङ्गारिक कृषिमा रासायनिक मल प्रयोग गर्न पाइँदैन भन्नुपर्छ इक्जाममा। पाइन्छ पाइन्न भनेर पाइन्न नै हो। फेरि खै त प्राङ्गारिक मल त यो पोटासियमयुक्त मल त प्रयोग गर्ने भनेको छ भन्नु होला। त्यो पोटासियमयुक्त मल खाद्य एउटा निश्चित उसमा बिरुवामा चाहिँ त्यसले एउटा केमिकल पोलिसम्यानको रूपमा काम गरोस्, बिरुवामा चाहिँ प्रतिरोधात्मक क्षमता प्रतिरक्षा शक्ति दियोस् होइन, बिरुवामा चाहिँ एउटा संरक्षणात्मक हिसाबले काम गरोस् भन्ने भएर रासायनिक वस्तु पनि प्रयोग गर्न पाइन्छ भनेको त्यसरी। अन्त प्राङ्गारिक मल प्रयोग गर्न पाइन्न, हर्मोन पनि प्रयोग गर्न पाइन्न, हर्मोन प्रयोग गर्न पाइन्न, रङ चढाउने है, रङ चढाउने पदार्थ पनि प्रयोग गर्न पाइन्न, पकाउने पदार्थ प्रयोग गर्न पाइन्न, पकाउने पदार्थ पनि प्रयोग गर्न पाइन्न र रासायनिक विषादी पनि प्रयोग गर्न पाइँदैन। यिनी रासायनिक वस्तुहरू के के भयो त? रासायनिक वस्तुहरू, रासायनिक मल प्रयोग गर्न पाइँदैन। बिरुवा वृद्धि विकासको लागि जो प्लान्ट ग्रोथ रेगुलेटरहरू पिजिआर छन्, हर्मोनहरू, ती हर्मोन पनि प्रयोग गर्न पाइँदैन। रङ चढाउनको लागि जस्तो कसैले हुन्छ नि त्यो फलफुलमा रङ बढाउनको लागि अथवा ऊ पनि गर्छन् कि फलफुलमा त्यो वाक्सिङ गर्ने बेला त्यो सोच्नको लागि वाक्सिङ गर्ने त्यो के के राख्छन् नि, तिनीहरू पनि प्रयोग गर्न पाइँदैन। कुहाउनको लागि के अरे पकाउनको लागि पनि पाइएन, इथाइलिन राखेर केरा पकाउन पाइएन होइन, क्याल्सियम कार्बाइड राखेर पकाउन पाइएन। विषादी त प्रयोग गर्न पाउने कुरै भएन, रासायनिक विषादी यिनीहरू प्रयोग गर्न पाइँदैन, रासायनिक वस्तुहरू प्रयोग गर्न पाइने भएन होइन। अनि यो प्राङ्गारिक कृषिमा चाहिँ यो बायोग्यास लेदो, अब बायोग्यास लेदो होइन यो 90 दिन कुहाएर प्रयोग गर्न पाइन्छ, कुहाएर मात्रै है, कुहाएर मात्रै प्रयोग गर्न पाइन्छ, नत्र प्रयोग गर्न पाइन्न। बायोग्यास लेदो खास गरी प्रयोग गर्न नपाइने हो। किन यो किन नपाइने हो भने यसले पनि माटोमा चाहिँ के अरे मिथेन ग्यासहरू निकाल्ने होइन, जलवायु परिवर्तन बढाउन सक्ने भएको भएर यो बायोग्यास लेदोहरू पनि खास गरी प्रयोग गर्न नपाइने भन्ने हुन्छ। राति मल प्रयोग गर्न पाइएन, कुखुराको मलहरू पनि अनुमति लिएर मात्रै प्रयोग गर्न पर्यो। अनि यो के अरे सुर्तीबाट बनेको चिज है, सुर्तीबाट बनेको विषादी, सुर्तीबाट बनेको विषादी प्रयोग गर्न पाइन्छ, तर विषादी माटोमा बस्ने किरा नियन्त्रण गर्न प्रयोग गर्न पाइयो। सुर्तीबाट बनेको विषादी माटोमा बस्ने किरा नियन्त्रण गर्न प्रयोग गर्न पाइन्छ हैन, नियन्त्रण गर्न प्रयोग हुने भयो। तर जो जमिन मुनि फल्ने तरकारी चाहिँ प्रयोग गर्न पाइने, फेरि जमिन मुनि हैन फल्ने तरकारी जस्तो फल्ने तरकारी हैन, जस्तो आलु पनि प्रयोग गर्न पाइएन। फेरि यो सकरखण्ड हैन, यस्ता यस्ता छन् नि जो जमिन मुनि फल्ने तरकारीहरू, तिनीहरू सुर्तीबाट बनेको निकोटिनयुक्त विषादी माटोमा बस्ने किरा नियन्त्रण गर्न प्रयोग गर्न पाइयो। जस्तो मकैको लागि पाइयो, किनभने मकै त जमिनमा फल्दैन, मकैका माटोमुनि बस्ने किरा नियन्त्रण गर्न प्रयोग गर्न पाइयो, धानका माटोमुनि बस्ने किरा नियन्त्रण गर्न पाइयो, अरू कुनै बालीका पनि पाइयो। तर जमिन मुनि फल्ने तरकारी आलु, सकरकण्ड, गाजर, मुलाहरू छन् भने तिनीहरू प्रयोग गर्न पाइएन। अर्कुल भनेको वनस्पति विषादी हो, अर्कुल भनेको चाहिँ वनस्पति विषादी किन पाइएन त भने जमिन मुनि फल्ने तरकारी आलु, सकरकण्डहरूमा किन प्रयोग गर्न नपाइने भन्दा यो तिनीहरूमा प्रयोग गर्यो भने यसले उ गर्छ कि असर गर्न सक्छ। त्यो आलुहरूमा सक्खरकन्दमा टच हुन्छ नि त, टच हुँदाखेरि त्यो केही बिग्रिन सक्छ, त्यसले हाम्रो स्वास्थ्यलाई डिस्टर्ब गर्न सक्छ भनेर प्रयोग गर्न नपाइने हो। अनि यो साबुन पानी प्रयोग गर्न पाइन्न है। जस्तो साबुन पानी कसैले प्रयोग गर्छन्, साबुन पानी सरफ प्रयोग गर्छ नि, सरफहरू, सरफको झोलहरू यो प्रयोग गर्न पाइन्न। साबुन पानी सरफ हैन प्रयोग गर्न पाइँदैन। अब यिनीहरूले चाहिँ अलिकति क्षारीयपन बढाउने हैन, अन्य कुनै असर गर्न सक्छन् भने यो प्रयोग गर्न पाइँदैन, साबुन पानी सरफहरू। त्यसपछि यो हानिकारक झार बाहेक अरू अवशेष जलाउन पाइँदैन है, अरू अवशेष जलाउन पाइँदैन। जस्तो अब मानौँ अर्खुल भनेको वनस्पति विषादी कसले सोध्नुभयो होइन। हानिकारक झार भनेको जस्तो मानौँ त्यहाँ एकदम नजलाइ नहुने झार हो, जसको बिउ नष्टै गर्न पर्ने हो भने, अब त्यो बिउ नष्टै गर्न पर्ने हो भने त्यस्तो कन्डिसनमा चाहिँ प्रयोग गर्न मिल्यो होइन। यदि बिउ नष्टै गर्ने पर्ने अवस्था हो भने झारहरू जलाउँदाखेरि त्यस्तो झारहरू जलाउन मिल्यो। तर जो धानका ठुटाहरू जलाइदिने होइन, त्यो मकैका तिनी ढोलहरू जलाइदिने, अब त्यो विभिन्न वस्तुहरू त्यहाँ जलाइदिएर होइन माटोमा खरानी मिसिन्छ राम्रो हुन्छ भनेर जे पायो त्यो वस्तु जलाउन पाइँदैन। प्राङ्गारिक कृषिमा यी कुराहरूलाई अलिकति बन्देज गरिएको छ होइन। साबुन पानीको झोलहरू प्रयोग गर्न पाइँदैन अनि यी कुराहरूलाई बन्देज गरिएको छ। सार्सनिक तरिकाले खेती गरिएको धानको अब यस्तो हुन्छ, बिउमा पनि यस्तो हुन्छ है। रासायनिक वस्तुले बिउ उपचार गर्न मिल्दैन, बिउ उपचार गर्न मिल्दैन, रासायनिक वस्तुले बिउ उपचार पनि गर्न मिल्दैन, उपचार गर्न पाइँदैन है, उपचार गर्न पाइँदैन। भण्डारमा त के फरक पर्छ भन्न पाइएन हैन। हो, त्यसपछि यो रासायनिक तरिकाले उत्पादित परालहरू प्रयोग गर्न पाइन्न है। उत्पादित जस्तो परालबाट कन्नी च्याउ बनाउन पाइएन, त्यो पराल पशुलाई खुवाउन पाइँदैन हैन, पाइँदैन। रासायनिक तरिकाले उत्पादित त्यो पराल पनि प्रयोग गर्न पाइँदैन र त्यो परालहरू पशु वस्तुलाई खुवाउन पनि पाइँदैन। रासायनिक तरिकाले यदि उत्पादन गरेको भने त्यसबाट बनाउन पाइएन हैन। त्यो कुरा बुझ्नु होला। म सरस्वती भन्छु अहिले, यो कुरा पाइँदैन। अनि यो जेनेटिकल्ली मोडिफाई अर्गानिजम, यो जिएमओ एलएमओ, जिएमओ र एलएमओ बिउहरू प्रयोग गर्न पाइन्न। जिएमओ भनेको genetically modify organism, genetically modify organism भनेको वंशानुगत रूपमै सुधारिएको एउटा बिउ जसको वंश मोडिफाई गरिएको हुन्छ। जस्तो मैले तपाईँलाई सधैँ बारम्बार भन्छु होइन, कपासको गवारो किरा नियन्त्रण गर्न, कपासको जो गवारो पुतली किरा छ नि कपासमा लाग्ने, कपासको त्यो गवारो अथवा त्यो पुतली किरा नियन्त्रण गर्न, कपासको गवारो भनेको त पुतली त हो नि होइन, त्यो नियन्त्रण गर्न कपासको बिउमा चाहिँ बिटीलाई मोडिफाई गरिन्छ क्या अहिले। बिटी भन्ने ब्याक्टेरिया, त्यो बिटीलाई कपासको बिउमा राख्यो भने त्यो कपासको गवारो किरा कपासमा कम लाग्दो रहेछ क्या, त्यो सहनशील हुँदो रहेछ त्यो कपास चाहिँ। त्यो बिटी राख्दाखेरि गवारो किरा कम लाग्दो रहेछ, त्यो बिटी राखेर मोडिफाई गर्ने गरिन्छ होइन। हो त्यस्तो हुने भयो। अब जिएमओ भनेको जेनेटिकल्ली मोडिफाई अर्गानिजम, त्यसको वंश नै मोडिफाई गरी अलिक फरक बिउ बनाइन्छ। एलएमओ भनेको लिभिङ मोडिफाई अर्गानिजम, त्यो भनेको जीवित उसलाई सुधार्ने हो। जस्तो त अहिले कुनै कुनै देशले के पनि गर्न थालेका छन् भने मकैको बिउमा बङ्गुरको जिन मिसाउने, मकैको बिउमा बङ्गुरको जिन मिसाउँदा के हुन्छ भने बङ्गुर त मोटो हुन्छ, मकैको बिउमा बङ्गुरको जिन मोडिफाई गर्दाखेरि त्यो मकै पनि, मकैको दाना पनि ठुलो हुँदो रहेछ कि, दाना पनि ठुलो हुँदो रहेछ होइन। त्यो जिएमओ भयो। एलएमओ भनेको त जीवितलाई सुधार्ने हो, अनि जीवितलाई नै मोडिफाई गरिन्छ। जस्तो फलिरहेको बिरुवालाई सुधारिन्छ त्यो एलएमओ भयो होइन, भने त्यसको वंश नै मोडिफाई गरिन्छ जिएमओ भयो। यिनीहरू प्रयोग गर्न पाइन्न। जेनेटिकल्ली मोडिफाई अर्गानिजम जिएमओको फुल फर्म चाहिँ, अनि एलएमओको लिभिङ मोडिफाई अर्गानिजम भन्ने हुन्छ। खास गरी यिनीहरू स्पेसली प्रयोग गर्न नपाइने चिजहरू भयो होइन, यिनीहरू चाहिँ त्यति धेरै प्रयोग गर्न पाइँदैन, यो कुरा बुझ्नु होला, प्रयोग गर्न नपाइने। अब प्रयोग गर्न पाइने के के छन् त होइन, प्रयोग गर्न पाइने जस्तो काँचो मल, यसमा काँचो मल पनि प्रयोग गर्न पाइन्न है, काँचो मल, काँचो मल पनि नकुहिएको मल प्रयोग गर्न पाइन्न। त्यो कुरा त अहिले पनि आउँछ कति समय कुहाउने भनेर। अब प्रयोग गर्न पाइने वस्तुहरू होइन, अर्खुल कसले भन्नुभएको थियो, अर्खुल अथवा वनस्पति विषादी प्रयोग गर्न पाइयो, वनस्पतिबाट बनेको विषादी प्रयोग गर्न पाइयो, तर बाली टिप्ने हो भने एक हप्ता पहिला प्रयोग गर्नुपर्छ है। वनस्पति विषादीहरू प्रयोग गर्न पाइयो होइन, अर्खुल भन्छन् त्यसलाई, वनस्पतिबाट बनेको विषादीलाई अर्खुल भन्छन्।
पहिला पहिला अर्कुल भनिन्थ्यो कि त्यसलाई, त्यो अर्कुल प्रयोग गर्न पाइयो, जति बेला पनि पाइयो। तर यदि बाली हार्भेस्टको चरणमा छ भने एक हप्ता पहिला प्रयोग गर्नुपर्छ। मतलब कि यो प्रयोग गरेपछि एक हप्तापछि बाली टिप्नुपर्छ, तत्कालै टिपेर खानु हुँदैन, यसले के असर गर्न सक्छ कि। तर वनस्पति विषादी प्रयोग गर्न जति बेला पनि पाइयो, तर टिप्ने अवस्था छ भने यो प्रयोग गरेपछि एक हप्तापछि मात्रै बाली टिपेर त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने छ। यो वनस्पति विषादी त्यसरी प्रयोग गर्न पर्यो होइन। कुरा बुझ्नुभयो? वनस्पति विषादी प्रयोग, अब वनस्पति विषादी भनेको के के हुन सक्छ? ए त्यो निमबाट बनेका विषादी होइन, निमबाट बनेका विषादी के के छन् त्यस्ता एजारी रेक्टिनहरू जे जे छन् पाइयो। अनि वनस्पति पनि सबै पाइयो है। वनस्पति भनेका के छन् जस्तो छ नि तितो पिरो टर्रो होला, तितो पिरो टर्रो भएका के के छन् त्यस्ता तितो पिरो टर्रो भएका वनस्पति सबै प्रयोग गर्न पाइयो। जस्तो बोजो, तितेपाती, निम, असुरो, खिर्रो, बनमारा, सनमारा के के छन् तिनी के के छन् भन्नु त? तितो पिरो टर्रो जसले कीटनाशक गुण भएका हुन्छन् नि, जसमा कीटनाशक गुण छ त्यस्ता सबै वनस्पति पाइयो। हर्रो, बर्रो होइन, सिस्नो, रिठ्ठाहरू, अदुवा, बेसार के के छन् सबै प्रयोग गर्न पाइयो वनस्पतिहरू होइन। त्यो कुरा बुझ्नु होला। बोडो मिश्रण प्रयोग गर्न पाइयो, बोडो मिश्रण पनि पाइयो, मजाले पाइयो है बोडो मिश्रण। बोडो पेस्ट पनि पाइयो, बोडो पेस्ट पनि प्रयोग गर्न पाइयो र बोडो पेन्ट पनि प्रयोग गर्न पाइयो। यिनीहरू प्रयोग गर्न पाइन्छ। यदि तपाईँले होइन ढुसीनाशक को रूपमा प्रयोग गर्न पर्यो, बिरुवामा ढुसीजन्य प्रकोप बढ्यो, बोडो मिश्रणले ढुसीको नियन्त्रण गर्छ, तर अहिले यसले ब्याक्टेरिया पनि नियन्त्रण गर्छ भन्ने प्रुफ भएको छ है। हामीले के भन्थ्यौँ, बोडो मिश्रणको प्रयोग गऱ्यो भने यसले ढुसीबाट लाग्ने रोगहरूको नियन्त्रण गर्छ भन्ने पढ्थ्यौँ नि होइन, सबैले पढाएको त्यही हो। तर पछिल्लो समय यसको रिसर्च गर्दाखेरि बोडो मिश्रणले ब्याक्टेरियाबाट लाग्ने रोगहरू पनि नियन्त्रण गर्छ भन्ने प्रुफ भएको, तर बढी जस्तो चाहिँ ढुसीबाट लाग्ने रोगहरू नियन्त्रण गर्छ। अनि बोडो पेन्ट पनि त्यही हो, बोडो पेस्ट पनि त्यही हो। यिनीहरू त्यो के को लागि प्रयोग गर्न पर्यो, ढुसीजन्य रोगहरू नियन्त्रण गर्न। यिनीहरू प्रयोग गर्दा यसलाई मजाले अर्ग्यानिक मानिन्छ। यिनीहरू प्रयोग गर्नु भनेको अर्ग्यानिक हो। त्यसपछि यो फेरोमोन पासो प्रयोग गर्न पाइयो, फेरोमोन पासो मजाले प्रयोग गर्न पाइयो है। फेरोमोन पासो ल्युर, यसले केही फरक पार्दैन, यो ल्युर प्रयोग गर्न पाइयो। अन्य भौतिक पासोहरू प्रयोग गर्न पाइयो, जस्तो हुन्छ नि बत्तीका पासोहरू। भौतिक पासो भनेको के हुन्? बत्तीको पासो, खाल्डे पासो होइन, येलो स्टिकी ट्र्यापहरू, फोहोरी पासो होइन, मदाने पासोहरू छन् नि त विभिन्न पासोहरू, अन्य खालका भौतिक पासोहरू सबै प्रयोग गर्न मिल्यो, मजाले पाइयो। खनिज तेल प्रयोग गर्न पाइयो, जो मिनरल ओइल भन्छ नि होइन, खनिज तेल, खनिज तेल भनेर बजारमा सर्भएट्सो भनेर आउँछ कि, सर्भएट्सो, यिनीहरू पनि प्रयोग गर्न पाइयो मजाले। अब हेर्दाखेरि के लाग्छ भने बोडो मिश्रण त प्रयोग गर्न पाइन्न होला जस्तो लाग्छ नि त, किनभने यो केमिकलै हो भन्ने लाग्छ क्या हामीलाई। फेरोमोन पनि त केमिकल हो नि, यो ल्युर पनि त केमिकल हो, तर यो प्रयोग गर्न पाइन्छ केमिकल भए पनि। खनिज तेलहरू सर्भएट्सो पनि प्रयोग गरेर किरा नियन्त्रण गर्न पाइन्छ होइन, यिनीहरू प्रयोग गर्न पाइने चिजहरू अन्तर्गत हुन् यस्ता। अब प्राङ्गारिक कृषिमा अन्य के के छन् त यसका मापदण्ड? यो चाहिँ प्रयोग गर्न पाइने नपाइने चिजहरू होइन। अब प्राङ्गारिक मल सबै प्रयोग गर्न पाइयो, अन्य चाहिँ अब प्राङ्गारिक मल त सबै पाइयो होइन भन्नै परेन। प्राङ्गारिक मल सबै प्रयोग गर्न पाइयो, के के छन्? गोठे मल, कम्पोस्ट मल होइन, बोकासी मल, बायोचार, सायोचार के के हुन् तिनी सबै प्रयोग गर्न पाइयो। प्राङ्गारिक मल सबै प्रयोग गर्न पाइयो। घरेलु मल हुनसक्छ, हरियो मल हुनसक्छ होइन, कम्पोस्ट मल हुनसक्छ, बोकासी मल हुनसक्छ, के के छन् त्यस्ता खालका प्राङ्गारिक मलहरू सबै प्रयोग गर्न मिल्यो। यो कुरा बुझ्नु होला, प्राङ्गारिक मलहरू चाहिँ सबै प्रयोग गर्न मिल्यो होइन, यो कुरा चाहिँ याद गर्नु होला होइन। ल, अब प्राङ्गारिक कृषि गर्दा ध्यान दिनुपर्ने कुरा है, म तपाईँलाई थोरै कुराहरू भने। F1 hybrid मजाले पाइयो, हाइब्रिड पाइयो, हाइब्रिड पनि पाइयो है, हाइब्रिड बिउ प्रयोग गर्न पाइयो, मजाले पाइयो, यसले केही पनि फरक पार्दैन। हाइब्रिड उन्नत बिउ प्रयोग गर्न पाइयो, उन्नत, अब रैथाने यिनी सबै पाइयो, यिनीहरू त पाइयो, यिनीहरू पाइयो है। हाइब्रिड बिउ पनि पाइयो, यसले केही असर गर्दैन। उन्नत बिउ पनि प्रयोग गर्न पाइयो, रैथाने बिउहरू पनि प्रयोग गर्न पाइयो। अरू प्रयोग गर्न पाइने नपाइने चिजहरू त ध्यान दिनुपर्ने कुरा त्यहाँ पनि आउँछ। अहिले केही कुरा स्पेसल तपाईँलाई यो पाइन्छ कि जस्तो लाग्ने तर नपाइने, यो पाइने कि क्या हो जस्तो लाग्ने तर पाइने, यिनीहरू भयो होइन। यिनीहरू हो नि त, यिनी बोडो मिश्रण प्रयोग गर्न पाइने होला जस्तो लाग्छ नि त, केमिकल हो जस्तो लाग्छ, तर यिनीहरू प्रयोग गर्न पाइने। अनि उतापट्टिका फेरि रात्रि मलहरू प्रयोग गर्न नपाइने, त्यस्तो तपाईँलाई डुप्लिकेसन हुनसक्छ होइन, कन्फ्युजन हुनसक्छ भने यो कुराहरू मैले भनिदिएको। यो लेखन चाहिँ म तपाईँलाई धेरै काम दिन्छ यसले। प्राङ्गारिक कृषिका मापदण्ड लेख भने त यिनी लेख्ने हो तपाईँले सर्ट सर्ट यिनी म जे जे पढाउँछु नि ट्याक्का ट्याक्का भाषा मिलाएर लेख्ने हो। अब ध्यान दिनुपर्ने कुराहरू है, प्राङ्गारिक कृषिमा एउटा रूपान्तरण अवधि हुन्छ। रूपान्तरण अवधि, रूपान्तरण अवधि होइन, रूपान्तरण अवधि भनेको यसलाई सङ्क्रमण अवधि पनि भन्छन् है। सङ्क्रमण, फेरि सङ्क्रमण भनेको रोग फैलिने सङ्क्रमण भनेको होइन, यसलाई सङ्क्रमण अवधि पनि भन्छन्।
ल के हो रूपान्तरण अवधि भनेको भन्नु त? के हो रूपान्तरण अवधि? प्राङ्गारिक कृषि मानव सुन्नु होला है, एउटा सानो इक्जाम्पल। मैले रक्सी जाँड खान्थेँ, खान त खान्न मैले, तैपनि एउटा तपाईँलाई बुझाउनको लागि भनेको। मानव मैले रक्सी जाँड खान्छु, मैले रक्सी जाँड लगातार खान्थेँ, मैले हिजो रक्सी खाएँ, आज खाइनँ, भोलि खाइनँ भने त्यसलाई रक्सी छोडेको भन्न मिल्छ मिल्दैन? मैले हिजो खाएँ रक्सी, आज खाइनँ, अब मैले त रक्सी छोडेँ भन्न मिल्यो? त्यसलाई मिलेन नि। उसले रक्सी छोड्न कम्ती मैले 2-3 वर्ष रक्सी छोड्यो भने पत्याइन्छ, ल 1-2 दिन एक महिना छोडेर पत्याइन्न, 2-3 वर्ष रक्सी छोड्यो भने पत्याइन्छ नि त। त्यस्तो हो कि जस्तो तपाईँलाई मानौँ कसैलाई डिप्रेसनका समस्या हुन्छन्, कसैलाई माइग्रेनका समस्या हुन्छन्, कसैलाई सुगरका समस्या हुन्छ नि, तिनीहरूले त्यो एकै दिन औषधि खाएर ठिक हुन्न नि। तपाईँहरूमध्ये कसैले डिप्रेसनको औषधि खाएको थाहा पाउनु भयो होला नि मान्छेले, तपाईँका आफन्तहरू कसैले सुगरको औषधि खाएको थाहा पाउनु भयो होला, कसैले युरिक एसिडको थाहा पाउनु भयो होला, कसैले कोलेस्ट्रोलको, कसैले थाइरोइडको औषधि खाएको थाहा पाउनु भयो होला नि। त्यो 2 दिन औषधि खाएर ठिक हुन्न नि त। त्यो थाइरोइड 2 दिन औषधि खाएर ठिक हुने होइन, प्रेसर एक दिन खाएर ठिक हुने त होइन, सिटामोल खाएको त होइन, त्यो एन्टिबायोटिक अलिक फरक छ नि त त्यहाँनिर होइन। एलोपेथिक त अलि लामो समय खानुपर्ने पनि हुन्छ नि कुनै कुनै। त्यो किन त्यो लामो, जस्तो डिप्रेसनको औषधि 2-3 वर्ष खानुपर्छ क्या, 4 वर्ष खानुपर्छ, किनभने त्यो सबै त्यो नेगेटिभ जो हर्मोन हाम्रो शरीर दिमागमा विकास भएको छ, त्यो नेगेटिभ हर्मोनलाई हटाएर पूर्ण रूपमा रिलिभ हुनको लागि टाइम लाग्छ त्यहाँनिर। त्यो ठ्याक्क पेटमा औषधि पुग्ने बित्तिकै ठ्याङठ्याङ्ग काम गर्ने चाहिँ होइन, होइन त्यो पेटमा औषधि पुग्ने बित्तिकै सुगर हट्ने होइन कि, पेटमा औषधि पुग्ने बित्तिकै डिप्रेसन हट्ने होइन, टाइम लाग्छ त्यहाँनिर। भने अब हामीले रासायनिक खेती गरिसकेपछि मैले अहिले प्राङ्गारिक खेती गरेर हुन्छ त त्यहाँनिर? हुँदैन नि। त्यो माटोमा रहेका प्राङ्गारिक अवशेष पूर्ण रूपमा पहिलाको जस्तै प्राङ्गारिक हुन, रासायनिक अवशेष नष्ट हुन कम्तीमा 3 वर्ष लाग्छ। उही जग्गामा लगातार 3 वर्ष खेती गऱ्यो भने बल्ल त्यो अर्ग्यानिक हुन्छ। त्यो पहिलो वर्षमा गर्ने बित्तिकै अर्ग्यानिक फल्ने होइन, फले पनि त्यसलाई अर्ग्यानिक मानिन्न। त्यसले गर्दा रूपान्तरण अवधि 3 वर्ष हुन्छ। 3 वर्षपछि मात्रै उसले प्राङ्गारिक प्रमाणपत्र पाउँछ त्यो जग्गामा खेती गर्नको लागि। किन पहिलो वर्षमा प्राङ्गारिक पाएन त भने त्यसले रासायनिक मल नहाल्दैमा त्यो माटो राम्रो हुन्छ भन्ने छैन के, त्यो त माटो त बिग्रिसकेको छ। त्यो माटो सुरुकै प्राङ्गारिक अवस्थामा आउन कम्तीमा 3 वर्ष लाग्छ। त्यो माटोमा त नेगेटिभ चिजहरू छ नि त, त्यहाँ नराम्रा जीवाणु छन्, नराम्रो रासायनिक वस्तुहरू छ, त्यो पुरै नष्ट हुन 3 वर्ष लाग्छ क्या। त्यो भएर प्राङ्गारिक कृषिमा रूपान्तरण अवधि 3 वर्ष हो। रूपान्तरण भनेको सङ्क्रमण, सङ्क्रमण भनेको रासायनिकबाट प्राङ्गारिकमा जाने कुरालाई सङ्क्रमण पनि भन्ने गरिन्छ। सङ्क्रमण भनेको अर्कोमा जाने कुरालाई, चेन्ज हुने कुरालाई सङ्क्रमण भन्छन् है। तर यो रूपान्तरण अवधि पहिलो वर्षबाटै गणना हुन्छ। फेरि रूपान्तरण अवधि पहिलो वर्षबाटै गणना हुन्छ। गणना त पहिलो वर्ष पनि गर्न मिल्यो, तर फाइनल कति हुन्छ? 3 वर्षमा। र यो 3 वर्षभन्दा बढीदेखि बाँझो जग्गामा चाहिँ रूपान्तरण अवधि लागु हुँदैन। कुरा बुझ्नु होला है। यदि 3 वर्षभन्दा अघिदेखि लगातार कुनै जग्गा बाँझो छ भने त्यसमा पहिलो वर्षमै रूपान्तरण अवधि पुरा हुन्छ। रूपान्तरण अवधि 3 वर्ष कुर्नु पर्दैन। बाँझो जग्गा भनेको फेरि गत वर्ष खेती गर्यो, यो वर्ष बाँझो छोडेको होइन, लगातार 3 वर्ष पहिलाभन्दा कुनै जग्गा बाँझो छ भने त्यो बाँझो जग्गामा रूपान्तरण अवधि लागु हुँदैन होइन। यदि लगातार 3 वर्षभन्दा पहिलाबाट कुनै जग्गामा प्राङ्गारिक के अरे सरी बाँझो छोडिएको छ भने त्यसमा चाहिँ पहिलो वर्षमै रूपान्तरण अवधि पुरा हुन्छ होइन। यो कुरालाई बुझ्नु होला, रूपान्तरण अवधिका कुराहरू भए। अनि यो कम्पोस्ट मल छ नि, कम्पोस्ट मल कम्तीमा 90 दिन कुहाउनुपर्छ है, कम्तीमा पनि 90 दिन कुहाउनुपर्छ। 90 दिन कुहाएर प्रयोग गर्ने। यदि 90 दिनभन्दा कम कुहाएर प्रयोग गर्यो भने त्यो प्राङ्गारिक मल के अरे कम्पोस्ट मल प्रयोग गर्दा पनि रासायनिक हुनसक्छ, प्राङ्गारिक नमान्य हुनसक्छ कि। हामीले कम्पोस्ट मल प्राङ्गारिक खेतीमा प्रयोग गर्न पाइयो, तर प्राङ्गारिक खेतीमा कम्पोस्ट मल प्रयोग गर्दा कम्तीमा 90 दिन कुहाउनै पर्यो। यदि 89 दिन मात्रै कुहाएको छ भने त्यसलाई प्राङ्गारिक मानिन्न। फेरि कम्तीमा 90 दिन भनेको बढीमा त 100 200 एकै वर्ष कुहाए पनि भयो, कम्तीमा पनि 90 दिन कुहाउन पर्यो। यदि 90 दिनभन्दा कम कुहायो भने त्यसलाई प्राङ्गारिक मानिन्न। कुरा बुझ्नुभयो। त्यसपछि गोबर मल है, गोबर मलहरू चाहिँ बाली काट्नुभन्दा 30 दिन अघि प्रयोग गर्ने भनेको छ। काट्नु भनेको छ त्यहाँ फेरि बाली काट्नुभन्दा 30 दिन अघि प्रयोग गर्ने, के भने आयो मिल्या त छैन छन त, तर मापदण्डमा त्यही छ, 30 दिन अघि प्रयोग गर्ने, 30 दिन अघि प्रयोग गर्ने। तर कम कुहिएको छ भने आज यदि कम कुहिएको छ भने त, कम कुहिएको छ भने बाली काट्नुभन्दा 120 दिन पहिला प्रयोग गर्ने। काट्नु अथवा टिप्नु है, यो काट्नुको ठाउँमा त्यहाँ टिप्नु पनि हुनसक्छ। टिप्नुभन्दा 120 दिन अघि प्रयोग गर्ने भनेको छ। यो कुरा नमिल्दो छ होइन, बाली काट्नुभन्दा पहिला कहाँ प्रयोग गर्ने? 30 दिन अघि प्रयोग गर्ने, सकेसम्म अघि प्रयोग गर्ने, सकेसम्म गोबर मल प्रयोग नगर्ने। यदि गर्नै पर्ने भएमा गोबर मल बाली काट्नुभन्दा 30 दिन पहिला प्रयोग गर्ने, बाली काट्नुभन्दा 30 दिन पहिला प्रयोग गर्ने, बाली काट्नुभन्दा 30 दिन पहिला प्रयोग गर्ने। कुरा बुझ्नु, यसो बाली काट्नुभन्दा 30 दिन पहिला प्रयोग गर्ने भने हुन्छ त? हुन्न नि त, हुन त वास्तवमा बाली लगाउनुभन्दा 30 दिन पहिला हुनुपर्ने हो। बाली लाउनुभन्दा 30 दिन पहिला प्रयोग गरेको कुहिन्छ अनि बाली सर्ने होला। बाली काट्न जस्तो आजभोलि गहुँ छ, कहाँ प्रयोग गर्ने त्यो? बाली काट्नुभन्दा 30 दिन पहिला गहुँमा कहाँ प्रयोग गर्ने त कि त्यो त हुन्न। तर पनि अब मापदण्डमा निर्देशिकामा यही भइसकेपछि त्यही मान्नुपर्छ। जस्तो तपाईँको बोलाउने नाम एउटा भए पनि नागरिकतामा जे छ त्यही नाम आधिकारिक हुन्छ नि त होइन, तपाईँलाई एउटा नामले बोलाइन्छ। त्यसले गर्दा मापदण्डमा भइसकेपछि बाली काट्नुभन्दा टिप्नुभन्दै भन्न पऱ्यो। हुन त यो कुरा मिले छैन नि त, तर अझ कम कुहिएको छ भन्दा 120 दिन पहिला प्रयोग गर्ने भनेको छ यो कुरा होइन। गोबर मल रासायनिक मल प्रयोग नगर्ने, तर गर्नै परेमा 1 टन कम्पोस्टमा है, 1 टन कम्पोस्टमा 5 देखि 10 किलो चाहिँ पोटासियम युक्त मल प्रयोग गर्न मिल्यो है। यो चाहिँ प्रयोग गर्न पाइने भनेको छ, पोटासियम मल प्रयोग गर्न पाइने। सकेसम्म त रासायनिक मल प्रयोग गर्दै नगर्ने, सकेसम्म रासायनिक मल प्रयोग गर्दै गर्न हुन्न। र रासायनिक मल प्रयोग गर्नै पर्ने भए पनि 1 टन कम्पोस्टमा 5 देखि 10 किलो पोटासियम मल प्रयोग गर्न मिल्यो। किन पोटासलाई प्रयोग गर्न पाइने, युरियालाई किन प्रयोग गर्न पाइने भन्ने होला। पोटासले के गर्छ, बिरुवामा चाहिँ एउटा संरक्षणात्मक काम गर्छ कि एउटा प्रोटेक्टेड न्युट्रिएन्ट हो नि त होइन। यसले बिरुवामा चाहिँ रक्षा गर्छ, प्रतिरोधात्मक क्षमता दिन्छ, यसले कार्बोहाइड्रेटलाई मेटाबोलिजम गर्छ, यो त एउटा बिरुवाको केमिकल पोलिसम्यान हो। त्यसले गर्दाखेरि यो 5 देखि 10 किलो 1 टन कम्पोस्टमा प्रयोग गर्न मिल्ने भनेको छ। पोटासलाई प्रयोग गर्न मिल्ने भनेको छ, तर इक्जाममा आयो भने रासायनिक मल प्रयोग गर्न पाइन्न भन्नुपर्छ है। फेरि रासायनिक मल पाइन्न, तर अन्तिम अवस्थामा चाहिँ 1 टन कम्पोस्टमा 5 देखि 10 किलो पोटासियम मल प्रयोग गर्न पाइयो होइन। अब यो दूरी कति हुनुपर्छ? दूरी प्राङ्गारिक खेती बिचको दूरी है, प्राङ्गारिक र रासायनिक खेतीको दूरी कति हुनु पर्यो? यदि सडक छ भने प्राङ्गारिक खेती गरेको ठाउँ र रासायनिक खेती गरेको ठाउँ 4 मिटर टाढा हुनु पर्यो। मध्यवर्ती क्षेत्र, मध्यवर्ती भनेको के हो? वन जङ्गल भएको, जो राष्ट्रिय निकुञ्ज आसपासको क्षेत्र हुन्छ नि, वन जङ्गल डाँडाकाँडा खोला नाला भएको क्षेत्र हो, त्यो मध्यवर्ती क्षेत्र बफर जोन हो भने 5 मिटर हुनु पर्यो। अनि सेरेना मौरी कति टाढा हुनु पर्यो? सेरेना मौरी हुनु पर्यो 2 किलोमिटर टाढा रासायनिक खेती गरेको भन्दा। अनि मेलीफेरा मौरी हुनु पर्यो 4 किलोमिटर टाढा। किन यत्रो किलोमिटर हो त? यिनीहरू त मौरी चर्न त्यहाँसम्म पुग्छ नि त, मौरी त चर्न धेरै टाढा पुग्छ। सेरेना मौरी खासै टाढा जान्न, 2 किलोमिटर भए पुग्यो। मेलीफेरा टाढा जान्छ, 4 किलोमिटर हुनु पर्यो होइन। रासायनिक खेती गरेकोबाट यति टाढा हुनु पर्यो यिनीहरू। त्यसै माछा पालन जलाशय, माछा पालन चाहिँ रासायनिक खेती गरेको भन्दा 5 मिटर टाढा हुनुपर्छ होइन। यो सबै टाढा हुनु पर्यो रासायनिक खेतीबाट। ल हेर्नु, 5 मिटर टाढा हुनुपर्छ। यो डिस्टेन्स कति हुनुपर्छ त भन्ने कुरा होइन, इक्जामले सोध्न सक्छ। सडक भएमा रासायनिक र प्राङ्गारिक खेती भएको दूरी 4 मिटर हुनु पर्यो। यदि मध्यवर्ती क्षेत्र छ भने 5 मिटर हुनु पर्यो। सेराना मौरी पालेको क्षेत्रबाट रासायनिक खेती गरेको दूरी कति टाढा हुनु पर्यो? 2 किलोमिटर। सेराना मौरी त चर्न जान्छ नि त, फेरि सेराना मौरीमा विषादी हाल्ने भनेको होइन, मौरी त फुलहरू चर्न जान्छ, बारी नालीमा चर्न जान्छ, त्यो विषादी हालेकोमा चर्यो भने त असर हुन्छ नि त। त्यो त्यति टाढा 2 किलोमिटर हुनु पऱ्यो सेरानाको। मेलीफेरा अझै टाढा उठ्न सक्छ, जो मौरी पालेको एपियरी भन्छ नि मौरी खर्क हो, त्यो मौरी खर्कबाट त्यो टाढा हुनु पऱ्यो कि। र माछा पालन जलाशय रासायनिक खेती गरेको भन्दा 5 मिटर टाढा चाहिँ हुनुपर्ने हुन्छ होइन। यो प्राङ्गारिक र रासायनिक खेती बिचका केही मापदण्डहरू भए होइन त। धेरै कुराहरू रहेछन् तपाईँलाई इक्जाममा सोध्यो भने यो अब इक्जाम अरू सामान्य कुराहरू है, जस्तो हामीले यहाँ प्राङ्गारिक तरिकाले खेती गर्दा यन्त्र उपकरणहरू पखाल्न पर्छ, रासायनिक खेती गरेको उपकरण पखाल्न पर्छ, भण्डारणमा रासायनिक विषादी प्रयोग गर्न हुँदैन, प्याकेजिङ गर्दा सँगै गर्न हुँदैन होइन, सँगै नजिक भण्डारण गर्न हुन्न, तिनी सामान्य कुरा पनि छन्। फेरि अन्य मापदण्ड जस्तो प्राङ्गारिक उपज र रासायनिक उपज सँगै राख्न हुँदैन होइन, दुईवटा बारी सँगसँगै हुनु हुँदैन, ती धेरै कुराहरू छन्। रासायनिक खेती गरेका यन्त्र उपकरण पखालेर मात्रै प्राङ्गारिक खेतीमा प्रयोग गर्न पर्छ, धेरै कुराहरू छन् त्यस्ता चाहिँ होइन। आज त के पनि भनिएको छ भने मान्छे पनि हिँड्न हुन्न भन्ने छ। यो प्राङ्गारिक रासायनिक खेती गरेको ठाउँबाट प्राङ्गारिक खेतीमा तत्काल मान्छे पनि हिँड्न हुन्न भन्ने छ होइन। त्यो धेरै कुराहरू छन् सामान्य कुराहरू।
खास प्राङ्गारिक कृषिका अलिक बढी स्पेसल मापदण्डहरू भनेका यी हुन्। के के प्रयोग गर्न पाइने हैन, के के नपाइने, प्रयोग गर्न पाइने चिजहरू, प्रयोग गर्न नपाइने चिजहरू हैन, यतापट्टि अन्त प्रयोग गर्न नपाइने वस्तुहरूदेखि लिएर हैन प्रयोग गर्न पाइने कुराहरू, यिनी त नपाइने भयो, के के प्रयोग गर्न पाइन्छन् त यो कुराहरू भने मैले हैन, त्यस्ता। अनि त्यसपछि यसका अन्य मापदण्डहरू, सामान्य मापदण्ड त अरू पनि छन् हैन। ल, यस्ता कुराहरू छन्। यसलाई प्राङ्गारिक कृषिको मापदण्डको रूपमा बुझ्नु होला। अरू धेरै छन् मापदण्ड, नर्मल कुराहरू तिनी भयो। अब हामी लास्टमा प्राङ्गारिक कृषिको प्रमाणीकरण प्रक्रिया पढ्छौँ है। के हो त अर्ग्यानिक सर्टिफिकेसन भनेको? प्राङ्गारिक प्रमाणीकरण के हो त? अब के हो प्राङ्गारिक प्रमाणीकरण हैन, कसरी गरिन्छ?